दमकमा एकछिन गएर घुम्ने ठाउँको अभाव छ। आफन्त साथीभाइ केही बेर रमाइलो गरौँ र आनन्द लिउँ न भन्दा जाने कि त दमक फन पार्क कि त कहाँ भन्ने प्रश्न जीवितै छ। तर यही जीवित प्रश्नको जवाफ दिन जन्मेको छ दमक 10 को इन्द्रेणी ताल, जहाँ अब आन्तरिक पर्यटकका लागि नगरकै प्रमुख गन्तव्य बन्ने भएको छ। खासमा यहाँ के के छ त? कुनै फराकिलो ताल वा समुद्रमा चढेको डुङ्गा जस्तै, जेट जस्तै बोटिङ, पानीको चलायमान, डुङ्गाको गति अनि वरिपरिका प्राकृतिक दृश्य, हरियाली वातावरण, लकिङ टाली लगाएर पोखरीको डिलभरि फुलबारी र नर्सरी समेत दमक 10मा रहेको इन्द्रेणी तालमा पुग्दा प्राप्त गरिने यो प्राकृतिक आनन्द हो। यहाँ बनावटी भन्दा पनि बढी प्राकृतिक कुरा बढी पाइन्छ। यहाँ कहिल्यै नसुक्ने पानी यसको प्रमुख विशेषता हो, जसले गर्दा यो पोखरी सफा मात्रै गरे पुग्छ। यसलाई अहिले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न थालिएको छ। वर्षौंदेखिको प्रयास अहिले आएर पूरा भएको छ। यसमा यस क्षेत्रका युवाहरूको सक्रियता र लगनशीलताले पछिल्लो पटक परिणाम दिन सकेको छ। झापाका अन्य यस खाले सिमसारमा इलेक्ट्रोनिक बोटिङ कमै मात्रामा छन्। दमकमा पहिलो पटक यस खालको बोटिङ आएको र खेल्न पाएकोमा खुसी व्यक्त गर्दै दमक 2 का सुभाष धिताल भन्नुहुन्छ, घुम्न रमाइलो छ, तर अहिले यहाँको आन्तरिक व्यवस्थापन चाहिँ चित्त बुझ्दो भएन।
काठको बोटिङ थियो क्या पहिला पहिला चाहिँ। काठको बोटिङबाट तपाईँको तालमा हामी आउँथ्यौँ क्या काठको बोटिङ चढ्नको लागि। अहिले इम्प्रोभाइजेसन भएर अहिले यस्तो आर्टिफिसियल तपाईँको मोटरबाट चल्ने बोटिङहरू आएको छ, खुसी लाग्यो होइन। तर यहाँ थुप्रो कामहरू अझै गर्न बाँकी छ क्या यहाँनिर नि।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
तालको वरिपरि अझ आकर्षक फुलबारी, बस्ने फलैचाको पर्याप्तता छैन। एउटा मात्र इलेक्ट्रोनिक बोर्ड भएकाले पालो पर्खनेहरूलाई अल्छी लाग्छ। पर्खाइको समयमा के गरेर समय बिताउने त्यो ठाउँ र संरचनाको अभाव रहेको बताउनुहुन्छ यही ठाउँमा घुम्न आउनुभएका ईश्वर मास्के।
बिजुली बत्तीहरू होइन, अलिक फुलहरू गार्डनहरू बनाउनु बाँकी नै छ। अहिले मैले सल्लाह गरेर सोधेको होइन, अब गर्ने भन्दैछ 9 गते उद्घाटन अरे, त्योभन्दा अगाडि नै यहाँ चाहिँ झिलिमिली बनाउने अरे होइन। ठिक छ, राम्रो छ, आउनुपर्छ हामीहरू घुम्न।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यद्यपि दमकमा एउटा घुम्न जाने आकर्षक स्थल बनेको छ, अब परिवार र इष्टमित्र एकछिन भए पनि बाहिर जाउन भन्नका लागि नयाँ गन्तव्य बनेको छ। इलेक्ट्रोनिक बोटिङको आनन्द दमककै इन्द्रेणी तालमा पाइने भयो। यही रमाइलो गर्न आफू यहाँ आएको दमक 2 का ज्ञानेन्द्र सापकोटाको प्रतिक्रिया छ।
नगरपालिकाले लगानी गर्दै गर्दै यहाँसम्म ल्याइपुर्याएको। अचानक केही भाइहरू यहाँ दाईहरू यहाँ भेला भएर उहाँहरूले यो बोटको सुविधा दिनुभएको रहेछ। त्यसैबाट चाहिँ हामी सबैजना आकर्षित छौँ। थोरै पाए पनि पर्यटकको रूपमा अब हामी भेला हुने रहेछौँ भन्ने कुरो दमकवासीलाई पनि यो अहिलेको माहौलले देखाइरहेछ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। सरकारी लगानीमा संरक्षण भएको यो इन्द्रेणी तालमा अहिले बोटिङ सञ्चालनका लागि स्थानीय रोहित राईलाई ठेक्का दिइएको छ। अहिले यसको सौन्दर्यकरणमा समेत उहाँले लगानी बढाइरहनु भएको छ। अब सरकारी व्यवस्थापनबाट निजी स्तरबाट सञ्चालनमा आउने इन्द्रेणी ताल अझ आकर्षक र व्यवस्थित हुनेमा पर्यटकहरूले अपेक्षा राखेका छन्।
FA Ultra Power, energy हरेक आवर।